नमस्कार। अब म यहाँहरूलाई कम्प्युटरमा नेपाली भाषामा बोलेका कुराहरू टाइप हुँदै जाने, देवनागरी लिपिमा टाइप हुँदै जाने प्रविधिबारे बताउन गइरहेको छु। यसअघि सर्वप्रथम यहाँहरूलाई मेरो यो युट्युब भिडियोलाई लाइक गरिदिनुका साथै मेरो युट्युब च्यानल छ जनक भट्ट नामको, यही हो मेरो। यो च्यानललाई सब्सक्राइब गरिकन मेरो युट्युब भिडियोहरूलाई लाइक गरिदिनु हुन समेत अनुरोध गर्दछु। अब म नेपाली भाषामा कसरी टाइप हुँदै जान्छ भन्ने नमुना देखाउँदै जान्छु, बोलेका आधारमा टाइप हुने। यसमा म यहाँ बोल्दै जान्छु र यो कुराहरू टाइप हुँदै गएको यहाँहरूले देख्न सक्नुहुन्छ। उदाहरणका लागि म यहाँ बोल्दै जान्छु। बोलेका कुराहरू यहाँ लेखेर देखाउन सकिन्छ। यसका लागि स्पष्टसँग बोल्दै गएका कुराहरू कम्प्युटरले लेखेर देखाउँदै जान्छ। कुनै किबोर्डको प्रयोग गर्नु पर्दैन। आफ्ना लेख रचनाहरू तयार गर्ने, ठुला ठुला पुस्तकहरू तयार गर्ने, विद्यार्थीहरूले आफ्ना पठन पाठनका विषयवस्तुहरू तयार गर्ने जस्ता कामहरू गर्न निकै सजिलो हुन्छ। यसरी यहाँ यो मैले बोलेका आधारमा यी जम्मै टाइप भएर आयो र यसै गरी यहाँहरूले पनि गर्न सक्नुहुनेछ। अब यो प्रविधि म क्रमशः बताउँदै जान्छु। यसमा सर्वप्रथम यहाँहरूले विभिन्न प्रविधिले टाइप गर्न सकिन्छ, विभिन्न तरिकाले, तर यहाँ चाहिँ मैले गुगल क्रोमबाट गएर टाइप गर्ने तरिका बारे बताउँदैछु। यसमा यहाँहरूले आफ्नो इन्टरनेटको सुविधायुक्त कम्प्युटर हुनुपर्दछ। यसमा गुगल क्रोमबाट जानुहुन अनुरोध गर्दछु। गुगल क्रोम यहाँहरूको कम्प्युटरमा छैन भने यो राखेर गर्न सक्नुहुनेछ र अन्य माध्यमबाट पनि जान सकिन्छ। यहाँ गुगल क्रोम यसरी आयो। यसमा चाहिँ अब हामीले गुगल ड्राइभबाट जानुपर्ने हुन्छ यो टाइप गर्नको लागि। अब यहाँ गुगल ड्राइभ यहाँ सर्च गर्नुहोला र गुगल ड्राइभ यसरी खोल्न सकिन्छ। यो गुगल ड्राइभ खुलिसकेपछि free cloud storage for personal use यहाँ आयो। यसलाई चाहिँ क्लिक गरेर यसलाई खोल्नु हुन अनुरोध गर्दछु। र यो खुलिसकेपछि यहाँ गुगल ड्राइभमा मेरो अलरेडी भएको हुनाले यसमा चाहिँ नि गो टु ड्राइभ भनेर यसबाट जान सकिन्छ। यहाँहरूकोमा यसरी नखुल्न सक्छ। यसमा यहाँहरूले गो टु गुगल ड्राइभ भन्ने यहाँ अप्सन आउँछ। गो टु गुगल ड्राइभ यसमा जानुपर्ने हुन्छ। यसअघि यहाँहरूले यो आफ्नो जिमेल आइडीबाट यसमा चाहिँ लगइन हुनु आवश्यक हुन्छ र यहाँहरूले आफ्नो जिमेल आइडीबाट लगइन भएपछि गो टु गुगल ड्राइभमा चाहिँ क्लिक गर्नुहुन अनुरोध गर्दछु। र त्यसपछि यो गुगल ड्राइभ खुल्दछ। खुलिसकेपछि अब हामीले यहाँ गुगल ड्राइभ यो सबैभन्दा बायाँपट्टि यो माथिबाट न्यू यो प्लस चिन्ह भएको यो न्यू यहाँ क्लिक गर्नुहोला र त्यसपछि गुगल डक्स भन्ने आउँछ। यहाँ गुगल डक्स यो अप्सन आउँछ, यसलाई क्लिक गर्नु पर्ने हुन्छ। र यसपछि यहाँ एउटा ब्ल्याङ्क डकुमेन्ट खुल्छ। यसैमा टाइप गर्ने यसैमा हो। हामीले यो गुगलको वर्ड जस्तै, माइक्रोसफ्ट वर्ड जस्तै डकुमेन्ट हो र यसमा बोलेका आधारमा टाइप हुँदै जान्छ। र अब यसमा यो डकुमेन्ट्सको यहाँ माथि टुल्स भन्ने छ, टुल्स भन्ने अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि भोइस टाइपिङ भन्ने यहाँ आउँछ। भोइस टाइपिङ यो खुलिसकेपछि अब यसमा चाहिँ नि यो इङ्ग्लिस ल्याङ्ग्वेजमा छ यो, यसलाई हामीले नेपाली ल्याङ्ग्वेजमा बदल्नुपर्छ। यसमा चाहिँ यहाँ क्लिक गरेपछि यहाँबाट चाहिँ नि विभिन्न भाषाहरू आउँछ, संसारका विभिन्न भाषाहरू। यसलाई स्क्रोल गर्दै तल झार्ने, यसमा चाहिँ नि झन्डै झन्डै लास्टतिर यो नेपाली छ, यो नेपालीलाई सेलेक्ट गरेपछि अब यो बोलेर टाइप गर्नको लागि तयार हुन्छ।
यसमा यो माइक्रोफोनको यो चिन्ह छ, यसमा क्लिक गरेपछि रातोमा बदलिन्छ, त्यसपछि बोल्न सकिन्छ। बोलिसकेपछि यसलाई अफ गर्नुपर्छ, अफ गरेपछि मात्रै अनि यो टाइप हुन रोकिन्छ। अब म यहाँहरूलाई टाइप गरेर देखाउँदछु। आफ्ना कुराहरू हामीले बोलेका आधारमा टाइप गर्न सक्दछौँ। यसका लागि नेपाली भाषामा शुद्धसँग उच्चारण गर्दै जानु पर्दछ। अब यसरी चाहिँ नि यो टाइप हुँदै आयो। अब यही टाइप भएको कुरालाई हामीले चाहिँ नि कपी गरेर फेसबुकमा आफ्नो स्ट्याटसमा सेयर गर्न पनि सक्दछौँ। र यसलाई सबैभन्दा महत्त्वपूर्ण कुरा यसलाई यसरी कपी गरेर यसरी वर्ड डकुमेन्टमा चाहिँ नि पेस्ट गर्न पनि सकिन्छ। र यसरी पेस्ट भएपछि वर्डमा लगिसकेपछि अब हामीले यसलाई विभिन्न किसिमले यसलाई अब एडिट गर्न, यसलाई आफ्ना पुस्तकका रूपमा तयार गर्न, लेख रचना तयार गर्न, हरेक काम गर्न माइक्रोसफ्ट वर्डमा चाहिँ हामीले सक्दछौँ। यसरी नेपाली भाषामा बोलेका आधारमा शुद्धसँग टाइप हुने एउटा प्रविधि छ। यो प्रविधि यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।